नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले केही कथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला। दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। लागौं आजका कथाहरूतर्फ। आजको लागि पहिलो कथा रहेको छ कथाकार शारदा रमन नेपालज्यूद्वारा संकलित अफ्रिकी लोककथा बाँदरको घर। पुरानो समयको कुरा हो। त्यस्ताका जंगलमा बाँदरहरूको एउटै मात्र परिवार थियो। सबै बाँदर एकै ठाउँमा बस्थे, मिलेर काम गर्थे। आफ्नो लागि खाना खोज्ने काम चाहिँ आफै आफै गर्थे। बाँदरको यस विशाल परिवारमा एकजना नेता बाँदर हुन्थ्यो। यस्तो नेता आफै बन्ने होइन, चुनावबाट बनाइन्थ्यो। बाँदरका बथानमा सबैभन्दा असल र बुद्धिमान बुढा बाँदर मध्येबाट नेता चुनिन्थ्यो। नेता बाँदरलाई अरू सबै बाँदरले आदर गर्थे। सभामा नेता बाँदर केही भन्न उठेपछि बाँकी सबै बाँदर चुपचाप लागेर सुन्थे, छलफलमा भाग लिन्थे, आफ्ना कुरा राख्थे। सबैका कुरा सुनेपछि निकै बेर घमेर नेता बाँदरले निर्णय सुनाउँथ्यो। नेताले सुनाएको निर्णय सबैले ताली ताली बजाएर स्वीकार गर्थे। एक साँझ बाँदरहरू दिनभरिको काम सकेर घर फर्कँदै थिए। नेता बाँदर चौतारीमा ढुङ्गामाथि गयो र दुई खुट्टाले टेकेर ठिङ्ग उभियो। यसरी उभिनु भनेको केही जरुरी कुरा गर्नु भन्ने संकेत दिनुहुन्थ्यो। संकेत बुझेर बाँदरहरू चौतारीको चारैतिर छुरुम्म जम्मा भए। बच्चा बाँदरहरू यताउति चल्दै उफ्रँदै थिए। प्रौढ बाँदरहरू सावधान भएर कुरा सुन्न थोरिएका देखेपछि नेता बाँदरले भन्यो, आज म एउटा अत्यन्त जरुरी कुरा भन्दैछु। यो म आफैले पनि देखे भोगेर जानेको कुरा हो। तपाईहरूलाई पनि थाहा छ, हामी बाँदरहरूलाई एकछिन आराम छैन। वर्षेनी यो जाडो गर्मी र वर्षातसित लाप्पा खेल्दा खेल्दै हामी जति बुढा भयौँ भयौँ, तपाईहरू अझै तन्नेरी हुनुहुन्छ। तपाईहरूलाई पनि थाहा छ, हामी बाँदरसित एकछिन घोस्रिने र जाडो छल्ने ठाउँ छैन, पानी पर्दा ओतिने ठाउँ छैन, हाम्रो आफ्नो घर छैन। घर नहुनु ठूलो दुःखको कुरा हो। यसैले अब हाम्रो पनि घर हुनु पर्यो। हामी मानिसहरूबाट घर बनाउने सिप सिकौं र घर बनाऊ। नेताका कुराले सबै बाँदरको मन छोयो। एकजना ढेँडुले अदब साथ उठेर सोध्यो, घर बनाउन अब हामीले के गर्नु पर्ला त? सुन्नुहोस्, म सबै कुरा भन्छु भन्दै नेता बाँदरले भन्यो, हाम्रो घर पनि मानिसको घर जस्तै हुनुपर्छ। सके अझ राम्रो हुनुपर्छ, ठूलो हुनुपर्छ। हामी सबै मिलेर सबै बाँदर अटाउने ठूलो, राम्रो र सजिलो घर बनाउनु पर्छ। घर बनेपछि हामी घाम पानी छल्न आफ्नै घरमा बस्न सक्छौं। राति न्यानोसँग निर्धक्क सुत्न पाउँछौं। यति भनेर बुढो बाँदर चुप लाग्यो। कतै कसैले केही नयाँ सल्लाह दिन्छ कि भनेर चारैतिर आँखा घुमायो। कतैबाट कसैले केही नभनेपछि आफैले भन्यो, घरबास नहुनु साह्रै ठूलो दुःख हो, अजङ्गको समस्या हो। मैले यो उमेरमा आएर यही बुझे। तपाईहरूलाई मेरो विचार कस्तो लाग्यो? मलाई यो कुरा साह्रै राम्रो लाग्यो। बरु हामी हाम्रो घर बनाउन कहिलेबाट थाल्ने? आजैबाट थाल्ने कि? एकजना जवान बाँदरले भन्यो। बुढा बाँदर उत्साह साथ दुई खुट्टामा उभियो। अनुहार हँसिलो बनायो र आँखा झिमझिम पार्दै भन्यो, योजना बनाएर भोलिबाटै थालौँ हुन्न? हुन्छ। सबै बाँदरले ताली बजाए। खुसीले गदगद हुँदै रमाउँदै आपसमा भने, अहो, भोलिदेखि हाम्रो पनि आफ्नै घर। सभा सकियो। बाँदरहरू सधैँझैँ आफ्नो बासतिर लागे। भोलिबाट घर भन्ने कुरा सबैका दिल दिमागमा खेलिरहेको थियो। बिहान भयो। बाँदरहरू सल्लाह गर्न चौतारीमा पुगे। एक एक बाँदर घर बनाउने काम थाल्न तयार भयो। कसले के काम गर्ने पहिले यसको निर्क्योल गर्नुपर्ने थियो। काम जिम्मा लगाउँदै जान त्यहाँ एकजना ढेँडु र उसकी श्रीमती उपस्थित भेटिएनन्। कामको जिम्मा दिन तिनीहरूलाई पनि पर्खन पर्ने निर्णय भयो। तत्काल काम थाल्न पाइएन। धेरै बेर पर्खेपछि ढेँडु र उसकी श्रीमती पनि आइपुगे। तपाईहरू समयमै किन नआउनु भएको? हामीले धेरै बेर पर्खनु पर्यो नि। एकजना युवा बाँदरले सोध्यो। नसोधी उसलाई चित्तै बुझेन। युवालाई चुप लाग्न संकेत गर्दै बुढो बाँदरले भन्यो, पहिले उहाँहरूलाई आरामसँग बस्न दिनुहोस् अनि यो ढिला हुनुको कारण के हो त्यसबारे जानकारी लिउँला। हेर्नुहोस्, एक रात भनेको धेरै लामो समय हो। रातभरिमा कहाँ के हुन्छ, कसलाई के समस्या पर्छ नबुझी त्यसै भन्न सकिँदैन। यति भन्दै बुढा बाँदरले ढेँडो बाँदरतिर फर्केर सोध्यो, तपाईलाई के समस्या पर्यो र समयमा उपस्थित हुन सक्नु भएन भाइ? तपाईलाई हाम्रो बथानको नियम त थाहै छ। हामी मध्ये एकजना अनुपस्थित भयो भने पनि महत्वपूर्ण निर्णय गर्दैनौं। निर्णयमा सबैको सहमति होस्, कसैको केही गुनासो नरहोस् भनेर हामी यसो गर्छौं, होइन र? हो, थाहा छ। हामी पनि समयमै आउन चाहन्थ्यौं।
आज बिहानी पख अचानक हाम्रो सानो छोरा बिरामी पर्यो। उसलाई एक गोलो राता कमिलाले टोकेछन्, जिउभरि टोकेछन्। हामीले उसलाई सुतेको ठाउँबाट अन्यत्र सार्यौं। कमिलाहरू त्यहाँ पनि धुरिएर आए र टोके। बालक छोरा आत्तिएर रुन थाल्यो। कमिलाहरू यसको जिउभरि फैलिएर मच्ची मच्ची टोकिरहेका थिए। छोरा ऐया आथा भन्दै छटपटाइरहेको थियो। हामी उसको जिउमा पसेका एक एक कमिला टिपेर फ्याँक्न थाल्यौं। यसमा समय लाग्यो। हेर्नुहोस् न, बिचराको सुन्निएको अनुहार अहिलेसम्म पनि बसेको छैन। यसलाई निको हुन अझै कति समय लाग्ने हो थाहा छैन। आज हामी ढिला हुनुको कारण यही हो काका। बुढा बाँदरले सहानुभूतिका साथ फुच्चे बाँदरको सुन्निएको अनुहारतिर हेर्यो। त्यसपछि ऊ पुनः बैठकलाई सम्बोधन गर्न थाल्यो। आज समय निकै गयो, हाम्रो काम धेरै छ। हामीले तत्काल काम थालेनौं भने भ्याउन गाह्रो छ। मेरो विचारमा हामी अब भोलि बिहान सबेरै यही यसै गरी जम्मा हौं। हाम्रा व्यक्तिगत काम केही छन् भने ती सबै आजै सकौं। भोलिबाट हामीले हाम्रो घर बनाउने काममा लाग्नुपर्छ। सम्बोधनपछि बैठक सकियो। बाँदरहरू कसिएर आफ्ना काममा लागे। कामदेखि बाससम्म जहाँ पनि बाँदरहरू घर बनाउने कुरा नै गरिरहेका सुनिन्थे। भोलिबाट घर, भोलिबाट घर। प्रत्येक बाँदरका मथिङ्गलमा घरकै सपना नाचिरह्यो। एक एक बाँदर कति बेला भोलि होला र हाम्रो घर बन्न थाल्ला भन्नेमा नै हतारिरहेका थिए। फेरि भोलि बिहान भयो। बाँदरहरू बिउजिए। बिउजिँदा बाँदर सबै भोका थिए। बाँसमा खानेकुरा थिएन। पहिलो काम भोक मेटाउनु नै थियो। बाँदरहरू खानाको खोजमा यताउता लागे। दिन छिप्पिँदै गयो। त्यस दिन भोक मेटाउन पुग्ने खाना पाइएन। बिचरा बाँदरहरूले एकाध घाँसका भरमा रात काटे। अब भोलि कहाँ जाने, के गर्ने, कुनै निदो थिएन। रात गयो, फेरि अर्को बिहान भयो। बुढो बाँदर समयमै बैठक बस्ने ठाउँमा पुग्यो। ऊ पुग्दा त्यहाँ अरू कोही पुगेको थिएन। हेर्दा परबाट पनि कुनै बाँदर त्यता आइरहेको देखिएन। निदाएकाहरू बिउजुन् र आउन लागेका छिटो आउन् भन्ने सोचेर बुढो बाँदर च्यार च्यार करायो। कतै कोही देखिएनन्। बुढा बाँदरलाई लाग्यो सबै बाँदरहरू आफ्ना बालक छोराछोरीका लागि खाना खोज्नतिर लागेका होलान्, छिट्टै आउलान्। केही घण्टापछि एक हुल बाँदरहरू मुन्टो निहुराउँदै आए। बुढो बाँदरले सोच्यो, बैठकमा ढिलो आएका हुनाले यिनीहरू यसरी डराएका छन्। यस्तो स्थितिमा अब यो घर बनाउने कामको बाँडफाँड तुरुन्त गर्नुपर्छ, बुढो बाँदर सोच्दै थियो। एउटा बाँदरले पक्कै भन्यो, हेर्नुहोस् न, आज हामी सबै बाँदर दानापानीको खोजमा निस्केका थियौं। फर्कँदा त्यहाँ बाटोमा पर्ने एकजना मानिसको खेतमा चोर्न पस्यौं। धेरै चीजहरू भेटिए। कसैले बदाम, कसैले केरा, कसैले मकै, कसैले सकरखण्ड, कसैले उखु, कसैले तरुल खुब खाइयो। खाइसकेर हामी निस्कँदै थियौं। हामीहरूमध्ये एकजनालाई अचानक एउटा तीर लाग्यो। ऊ तत्काल त्यहीँ ढल्यो, उठ्नै सकेन। आफ्नो बथानमा एकजना बाँदर ढलेको सुनेर बुढो बाँदर दुखित भयो। यस्तो दुखद घटना घटित भएका दिन घर बनाउने काम कसरी सुरु गर्ने, उसले सोच्यो। आज त शोक मनाउनु पर्छ। उसले त्यस दिन शोक मनाउने घोषणा गर्दै भन्यो, ल अब भोलि बिहानसम्मका लागि हाम्रो घर बनाउने काम स्थगित। बाँदरहरू आज पनि दुखी मन लिएर आफ्ना बासतिर फर्किए। त्यसपछि जब जब घर बनाउन थाल्ने दिनको निदो गरिन्छ, बिहान उठेर प्रत्येक बाँदर खानेकुराको खोजीमा यताउति दगुर्न थाल्छन्। पहिले आफ्नो काम सकौं अनि साझा काममा जाउँला भन्ने सोचले बाँदरहरू यस्तो गरिरहन्छन्। बथानको नियम अनुसार जति बेला बैठकमा जम्मा हुनुपर्ने हुन्छ र काम थाल्नुपर्ने हुन्छ, त्यति बेला बाँदरहरू भोकाएर कुनै न कुनै मानिसको खेतबारी र बगैँचामा पसेर चोरिरहेका हुन्छन्। चोरीको यो दौडधुपमा बथानको एउटा न एउटा बाँदरलाई चोट लाग्छ, बिरामी हुनुपर्छ र मर्छ। बाँदर बथानले एउटा न एउटा सदस्य गुमाइरहेको हुन्छ अनि बाँदर बथानले शोक मनाउन परिहाल्छ अनि घर बनाउने कुरा त्यस दिन पनि रोकिन्छ। यसरी उहिलेको चौतारी बैठकका दिनदेखि आजसम्म पनि बाँदरहरूले घर बनाउने काम थाल्न सकेका छैनन्। घर भन्ने कुरा बाँदरका लागि सपना मात्र भन्दै गएको छ। यही देखेर मानिसहरू भन्छन्, आजको काम भोलिलाई राख्ने र भोलि पूरा गरौँला नि भन्ने चलन बाँदरहरूको चलन हो। हामीले आजको काम आजै पूरा गर्ने बानी बनाउनुपर्छ। आजको काम भोलिलाई थाती राख्नु हुँदैन। भोलिको के ठेगान, भोलि के हुन्छ के। यो रहेको थियो अफ्रिकी लोककथा बाँदरको घर, संकलक शारदा रमन नेपाल। लागौं आजको लागि अर्को कथातर्फ। कथाको शीर्षक रार, कथाकार नयनराज पाण्डे। हजारौं वर्षदेखि गरिबहरू यही प्रार्थना गरिरहेका छन्। हजारौं वर्षदेखि धनी मानिहरू पनि यही प्रार्थना गरिरहेका छन्। तर हजारौं वर्षदेखि कल्याण भने धनी मानिकै भइरहेछ। देवी लक्ष्मी यसै कुरामा असन्तुष्ट थिइन्। एक दिन पतिदेव अर्थात् भगवान विष्णुसित आफ्नो असन्तुष्टि व्यक्त पनि गरिन्, तर विष्णुजीले वास्ता गरेनन्। शेष नागमा मस्त निदाइरहे। लक्ष्मीलाई चित्त बुझिन। उनी जुरुक्क उठिन्। उनी आफै पृथ्वीमा अवतरित भएर गरिबको कल्याण गर्न चाहन्थिन्। पृथ्वीमा ताल तलैया कम भइसकेका थिए। तिनमा कमल पनि फुल्न छाडेका थिए।
लक्ष्मीलाई बस्ने ठाउँको संकट भयो। यसै बेला नेपालको सूचना विभागको प्रेसबाट धमाधम कमलको फूलमा बसेकी लक्ष्मीको चित्र सहितको क्यालेण्डर छापिँदै थियो। लक्ष्मी माता तिनै क्यालेण्डरहरूमा विराजमान भइन्। यता शेष नागमा शयन गरिरहेका विष्णु बिउजिए, तर छेउमा अर्धाङ्गिनी लक्ष्मी थिएनन्। उनले आफ्नी पत्नी गरिबको कल्याण हेतु पृथ्वीतिर लागेको र सूचना विभागले छापेको क्यालेण्डरमा बसेको पत्ता लगाए। लक्ष्मीले गरिबहरूलाई जथाभावी असर्फी बाँडेर धनको अपव्यय गर्लिन् भन्ने चिन्ता भयो विष्णुलाई। अन्तत उनले हातबाट असर्फी छर्न सक्ने लक्ष्मीको शक्ति हरण गरिदिए। लक्ष्मी क्यालेण्डरहरूमा शक्तिहीन भएर बस्न बाध्य भइन्। स्मरण रहोस्, लक्ष्मी माताको चित्र भएको क्यालेण्डर छापिँदै गर्दा बालुवाटारको प्रधानमन्त्री निवासको जग्गा माफिया, न्यायाधीश, उच्च पदस्थ सरकारी कर्मचारी, व्यापारी र नेताहरू मिलेर धम्माधम भागबण्डा गरिरहेका थिए। उता काठमाडौँदेखि निकै पश्चिम मधेसको एउटा गाउँमा भने कसैको एक धुर जग्गा पनि थिएन। सबै ऐलानीमा छाप्रो बनाएर बसेका थिए। देशमा विकासका ठूला ठूला विलासी गफ चलिरहेको बेला उनीहरू साँझको छाकको लागि गडहनी साग र मकैको पिठोको जुगाटमा लाग्थे। यो कथा त्यही गरिब गाउँको हो, शेषनागमा मस्त सुतिरहेका र अरू तमाम भगवानहरूले नदेखेको गाउँको कथा। रामनवमीको दिन सतियाले बिहानै कोठाको एउटा कुनामा चामलको पिठो ऐपन हालेर पूजा गर्ने ठाउँ सजाएकी थिइन्। अघिल्लो दिन आफ्नै हातले राम, लक्ष्मण र सीताका ससाना माटाका मूर्ति बनाइसकेकी थिइन्। बेसारमा अक्षता मिसाएर बिहानै माटाका देवताहरूलाई टीका लगाइदिएकी थिइन्। मूर्तिमा जल, फूल र एक एक मुठी चामल चढाएपछि दियो बालेर आरती गर्दै भजन गाएकी थिइन्। भए पर्कट किरिपाला, दीन दयाला कौशल्या हितकारी। सतियाले पूजा सकेपछि राम नरेश गाउँका अरू साथीसँगै फलामको सुइरो र पानको हरियो पात लिएर बागेश्वरी मन्दिरतिर लागेका थिए। यो दिन जिब्रो छेड्यो भने बागेश्वरी मैयाको कृपाले दुःख कष्टबाट मुक्त पाइन्छ भन्ने विश्वास गर्थे गाउँले। त्यसैले उनले पनि वर्षौंदेखि जिब्रो छेड्दै आइरहेका थिए। त्यो दिन पनि उनले बागेश्वरी मैयाको पूजा गरे र मन्दिर अगाडि उभिएर फलामको मसिनो सुइरोमा पहिला पानको पात सिउरे अनि एक हातले आफ्नो जिब्रो तानेर अर्को हातले जिब्रो मुनिबाट सुइरो पसाए। जिब्रो र सुइरो समातेर तीनपल्ट मन्दिर परिक्रमा गरे अनि मन्दिरको ढोका अगाडि उभिएर मनमनै प्रार्थना गरे, हे बागेश्वरी मैया, अब त कृपा गर, हाम्रो दुःख गरिबी दूर गरिदेऊ। अर्को साल पनि यसरी नै मन्दिर परिक्रमा गर्छु। प्रार्थना गरिसकेपछि उनले जिब्रोबाट सुइरो झिके र त्यसमा सिउरेको पानको पात चपाए। जिब्रोको घाउ निको पार्ने यो प्राकृतिक तरिका थियो, तर यसरी जिब्रो छेडेर गरिबी हट्दैन भन्ने कुरा राम नरेशलाई कसले सम्झाइदिने, कसले भनिदिने उनीहरूलाई? गरिब त जीवधारी कुवा हो, यसले तिमीहरू जस्ता गरिबलाई सधैँ निलिरहन्छ। गरिबी त जखैया भूत हो, यसले अनाहकमा तिमीहरूलाई तर्साएर जिना हराम गरिरहन्छ। रामनवमीको पूजा सकेर सतिया पनि फोहोरमा प्लास्टिक बटुल्न बजारतिर आएकी थिइन्। फोहोर खोतल्दा खोतल्दै उनले एउटा क्यालेन्डर फेला पारिन्। पात्रमा धनकी देवी उनी लक्ष्मीको रंगीन चित्र छापिएको थियो। चित्रमा विशाल समुद्रमा फुलेको कमलको फूलमाथि उभिएकी लक्ष्मीका हातबाट सुनौला असर्फीहरू झरिरहेका थिए। सतियाले चित्रलाई ढोगिन् र फोहोरको बीचमा उभिएर निकै बेरसम्म लक्ष्मी मैयालाई हेरिरहन्। जति हेर्दै गइन् उनको अनुहार उति नै उज्यालो हुँदै गयो। क्यालेन्डरमा लागेको धुलो टकटकाइन् र जतनसाथ घर ल्याइन्। राम नरेश पनि क्यालेन्डर देखेर दङ्ग परे। यसपालि बागेश्वरी मैयाले कृपा गरेर उनीहरूलाई धन सम्पत्तिले परिपूर्ण गरिदिन लक्ष्मी मैयासित जोरदार सिफारिस गरिदिन् भन्ने लाग्यो उनलाई। त्यसैले त यो फोटो भएको क्यालेन्डर आफ्नो हातमा नपरेर सतियाले नै फेला पारिन्। मिन्टुले पनि बप्पा र महतारी दुवैलाई यति खुसी कहिले देखेका थिएनन्। आज आमा बाबुको अनुहारमा देखेको खुसी भोलि बिहान उठ्दा सपना भइदेला भन्ने डरले ऊ अबेरसम्म निदाएन। सतियाले लक्ष्मी मैयाले हातबाट झरझर झरझर असर्फी झरिरहेको फोटो ल्याएकी छन्। एकै खालको दिनचर्या, गरिबीको एकै किसिमको मार र नियति भोगिरहेका गाउँलेका लागि यो फरक खालको घटना थियो। त्यसैले बिहानसम्म गाउँभरि हल्ला फैलिसकेको थियो। गाउँभरिका महिलाहरूका हृदयमा डाहाको अग्नि बल्न थालिसकेको थियो। खसमहरूका छातीमा पनि खुर्सानी दले जस्तै भएको थियो। शनिश्चरी बडकी माई गाउँभरि डुल्दै भुतभुताइरहेकी थिइन्। हामी गाउँभरिका महतरी, महरारू, बटिया, भौजी, काकी, सासू र पतोहुहरू जिन्दगीभरि घरको दलिदर भगाउन दिवालीमा गन्नाको लट्ठीले थप्प थप्प गर्दै सुप्पा ठटायौं। लक्ष्मी आवै दलिदर जावै भनेर मैयालाई न्यौता पनि दियौं, तर आजसम्म हाम्रो कुनै पुछत्तर भएन। मैयाले सतियामाथि मात्र कृपा गरिन्।
बबनले पनि सुने यो खबर। उनले चुलोमा आगो बालिरहेकी नैनीलाई लात हाने। साली हरामिन, सतियाले लक्ष्मी मैयाको फोटो नै फेला पारी त भने घरमा एक पसेरी चाउरको भात गबर गबर भकुसेर बस्छेस्, त जस्ती जोरु त कसैको नहोस्। नैनी झण्ड थिइन्। सबै तर्किन्थे उनीसित। गाउँले कुरा काट्थे, बब्बनकी जोरुसी कालसी छे, कन्फुकनी र मुहजोर पनि उत्तिकै छे। त्यसको असिलो नाम त नैनी नभएर मन्थरा हुनुपर्थ्यो। गाउँमा सबै रार मच्चाउँछे। त्यो बेलज्जीसित मुख लाग्नु भनेको गोबरको ढेरीमा पत्थर हान्नु जस्तै हो। के सहन्थिन् नैनीले? तुरुन्तै पाखुरा सुर्कँदै वचन फर्काइहालिन्। दही जरौ रातभरि त जस्तो दुई मनको हरामीको डनलप बन्नुपर्छ। मैले यति भात पनि नखाउँ त आफू भने दुनियाँको अगाडि डर पोकना भएर हिँड्छस्, घरमा भने अरबी घोडा बनेर मलाई लत्ती आउँछस्। डुगडुगी बजाएर खबर गाउँभरि फैलिने खबरी लखीरामले दिक्क हुँदै भने, अब डेली सतियाले फोटोमा धूप बाल्छे, जल पनि चढाउँछे। एक न एक दिन लक्ष्मी मैया प्रसन्न भइहाल्छिन् अनि उसको मडैयामा फोटोबाट असर्फीको वर्षात हुन थाल्छ। हुकुमले अलिक थपथाप गरेर भने, हेर्दा हेर्दै राम नरेश र सतियाहरू धन्ना सेठ हुन्छन् र बजारमा सिमेन्टको अंग्रेजी स्टाइलको दुतल्ला घर बनाएर नोकर चाकर राखेर बस्छन्, पलङमा सुत्छन्, खेतीहर जमिन पनि किन्छन्, आँगनमा थ्रेसर पनि हाल्छन्। अब हाम्रै आँखा अगाडि फटफटिया कुदाएर हिँड्छन् राम नरेश। हाय, उनीहरूको जिन्दगीमा सतजुग आउने भइहाल्यो। हाम्रो जिन्दगी भने डखनी साग खाएरै बित्ने भयो। सतियाले पाउने सुख सम्झेर राम प्यारीलाई पनि चैन भएन। उनले पनि फलाकिन्, कम्मरमा चाबीको गुच्छा लट्काएर हिँड्छे अब सतिया। हामीले राम नरेशसँग अंगुठा लगाएर उधारी लिनुपर्ने हुन्छ। यही सम्झेर मेरो हृदयमा दन्दनाएर अग्नि बलेको छ। गजुलालले आगोमा डाल्डा थप्दै भने, उनीहरू मालिक बन्छन्, हामी रयत। पैसा भएपछि त नागरिकता पनि सजिलै बनिहाल्छ। त्यसपछि उनीहरूले चुनावमा ओट हाल्न पाउँछन्, नेता बन्छ राम नरेश। सतिया पनि नेताइन बन्छे। गजुलालकी बुढी रमैयालाई पनि खपी नसक्नु भएको थियो। भन्दै थिए, मलाई त राम नरेशहरूको सुख र आफ्नो जिन्दगीभरको दुःख सम्झेर सियार झैं हुवा हुवा गरेर रुन मन लागेको छ। छातीमा हाय ओबा मच्चाएको छ। दिलमा एकसाथ लु र शीतलहर चलिरहेछ। मिन्टु दौडेँदै आयो र सतियासित भन्यो, माई, खबरी काकाले डुगडुगी बजाएर सबैलाई पञ्चौतीमा बोलाएको छ। गाउँको बीचमा गजधम्म उभिएको पिपलको रुखमुनि सारा गाउँले जम्मा भएका थिए। रुखैमुनि डोरीवाला दुईवटा खटियामा पञ्च भलात्मीहरू बसेका थिए। कोही सुर्ती माडिरहेका थिए, कोही कानमा राखेको भिडी झिकेर सल्काउँदै थिए। बब्बनले सबैका लागि चिलिमको जोहो गर्दै थिए। पञ्चहरू बसेको खाटभन्दा 5 हार जति पर भुइँमा देब्रेतिर पुरुषहरू र दाहिनेतिर महिलाहरू बसेका थिए। महिलाहरूकै बीचमा अपराधी झैं बसेकी थिइन् सतिया। केही महिला आफ्नो कपाल कनाउँदै सतियातिर बडो डाहडे पाराले हेरिरहेका थिए। सतियाको मुख रिसले कुप्प फुलेको थियो। पञ्चैतीमा बिरादरीको मुख्य मान्छे भएर खाटमा सबैभन्दा अघिल्तिर खुट्टा झारेर बसेका थिए रामलाल। लक्ष्मी मैयाको फोटोप्रति गाउँलेहरूको आकर्षण र ईर्ष्या देखेर उनले पुरानो उखान सम्झिए र फतफताए। एक निम सब घर शीतलाह। लक्ष्मी मैयाको फोटो एउटा वरदान भने सबैलाई चाहिएको छ। पुरुषहरूको बीचतिर थिए राम नरेश। उनी यसै पनि सिधा सादा थिए। आजसम्म कसैसित उनको तत र मम पनि भएको थिएन। तर आज उनी जस्ता भलात्मीले पनि घुँडा कानसम्म ल्याएर सबैको सामु अपराधी जस्तै टुक्रुक्क बस्नु परेको थियो। क्यालेन्डर चाहिँ मिन्टुले काखीमा च्यापेको थियो। मिन्टुको अनुहारलाई नाइ, यो क्यालेन्डर म कसैलाई दिन्न भन्ने भाव थियो। खै म पनि हेरौँ त मैयाको फोटो। रामलालले नै मागेपछि मिन्टुले दिन्न भन्न सकेन। रामलालले पहिला क्यालेन्डरलाई ढोगे, त्यसपछि बटारिएको क्यालेन्डर फुकाएर र मुग्ध भएर लक्ष्मी मैयालाई हेरिरहे। तस्बिरमा हाँसिरहेकी लक्ष्मी मैयालाई देखेर उनी पनि गिजा देखाएर हाँसे। नैनीले कुरा निकालिहालिन्, सारा गाउँ कंगाल हुँदा लक्ष्मी मैयाले सिरिफ सतिया र राम नरेशलाई असर्फी दिन मिल्छ? सतिया कराइन्, किन मिल्दैन? त्यो त लक्ष्मी मैयाको मर्जी हो। उनले जसलाई पनि कृपा गर्न सक्छिन्। मेरो लिलारमा लेखेको थियो, त्यही मारे मैले यो फोटो पाएँ। मेरो किस्मत चम्किन्छ भनेर तिमीहरूको कलेजामा किन धाए धाए आगो बलेको? त्यसपछि गजुलाल कट्किए, अरे पोहोर साल बर्खा नहुँदा हामी सबैले मिलेर बर्खा होस् भनेर मेढक र मेढकीको शादी गराएको कुरा बिर्सिस? हो त, परार साल पुरा 9 महिना पानी परेन, पछुवा हावा कति चल्यो तर एक बुन्द पनि पानी ल्याएन। कारे मेघा पानी दैदे भनेर बादलसित यति याचना गर्दा पनि पानी परेन। दक्षिण पूर्वबाट हाहा हुहु गर्दै यमराजी हावा चल्न थालेपछि त जमिन पनि पटपटी चिरा पर्न थाल्यो। कुवामा पानी सुकेर एक चौथाइ भएको थियो। गाउँलेहरूले आफ्नो छाप्राको छतमा चराहरूका लागि माटोको हाँडीमा पानी राखिदिन पनि छोडेका थिए। महिलाहरूले हलो जोते भने पानी पर्छ भनेर त्यसो पनि गरे, तर साउनको अन्त्यसम्म पनि पानी नपरेपछि गाउँलेहरूले मिलेर मोटा मोटा भ्यागुता र भ्यागुती खोजे। दुलादुलाईलाई जस्तै सिँगारे अनि बाजा बजाएर भ्यागुता भ्यागुतीको विवाह गराए। अनि बल्ल इन्दर भगवानको दिल खुस भयो। खुब झपटी हावा चल्यो र झमझम वर्षात भयो। त्यो पानी हामीले आफ्ना लागि मात्र मागेका थिएनौं, पूरा गाउँलेको लागि मागेका थियौं। आजसम्म हामी सबैले एक अर्काको मरनी करनी शादी बिहामा साथ दिएका छौं। हामी कसैको कसैसित वैमनस्य छैन। आपसमा बिना स्वार्थ दुःख कष्टमा साथ दिएका छौं भने सुखमा पनि हामी सबैको बराबर हक दैया लाग्छ। गजुलालको कुरा सुनेर सतियालाई असह्य भयो। धोती उचालेर उनी गजुलालमाथि झम्टिहालिन्। त्यसपछि के थियो? आफ्नो मर्दमाथि हात हालेको गजुलालकी बुढिया रमैयाले के सहन्थिन्? फेरि सानो कुरामा रिसाइहाल्ने स्वभाव थियो उनको। उनी सतियामाथि जाइलागिन्। कतिलाई सतियामाथि रमैया त्यसरी जाइलागेको मन परेन। त्यहाँ सतियाको डाह गर्ने मात्र थिएनन्, साथ दिनेहरू पनि थिए। उनीहरूको भनाइ थियो, सतियाको मन मखन जस्तै नरम छ, परेको बेला हामीलाई उसले सहयोग गरेकै थिए। अब पनि उसले हामीमाथि अन्याय गर्दिन। आफूले पाएको असर्फी हामीलाई दिने नदिने भने उसैको मर्जी हो। त्यसैले सतियाको पक्षधर ओबीलालकी बुहारी रबनी मैयामाथि जाई लागिन्। रबनीमाथि फुलारामकी बुहारी मिन्ता खनिन्। मिन्तासित सबितरी भिडिन्। आफ्नी जनानीलाई पिटेको देखेर मिन्ताका खसम धर्माले सबितरीको खसम हुकुमलाई मुक्का हाने। चुपचाप बसेको हुकुममाथि हात हालेको भन्दै नन्कुले धर्मालाई पछारे। त्यसपछि नन्कुमाथि फुलाराम, फुलाराममाथि ओभिलाल, ओभिलालमाथि छोकराम, छोकराममाथि लायकराम जाइलागे। कसले कसलाई रोक्ने? सारा गाउँ एक अर्कासित भिडिहाल्यो। एउटाले अर्कोलाई चिथेर्यो, अर्कोले अर्कोलाई भुताल्यो। उसले त्यसको लुङ्गी तानिदियो, त्यसले त्यसको धोती च्यातिदियो। कति महिलाका चोलो च्यातिए, कति चुरा फुटे। पूरा गाउँ अखडामा परिणत भयो। रामलालले हस्तक्षेप नगरेका भए त्यो दिनको महाभारतमा धेरैलाई चोटपटक पनि लाग्न सक्थ्यो। अन्त्यमा उनीहरूले निर्णय सुनाए, यसरी रार मचाएर केही हुँदैन, परस्परमा मिलेर बस्नुपर्छ, समझदारीले काम गर्नुपर्छ। लक्ष्मी मैयाले असर्फी दिइन् भने त्यो असर्फी सारा गाउँलेलाई बराबर बाँड्नुपर्छ। अनि राम नरेशतिर हेरेर आदेश दिए, गाउँकै सिधासादा मनै होस् त, तँलाई पनि हामी सबैको दुःख दर्द थाहा छ, त्यसैले त धनी भइस् भने हामीलाई बिना ब्याजमा उधारी दिनुपर्छ। सबैले रामलालको प्रस्तावको समर्थन गरे। सतिया र राम नरेशले भने बडो दुःखपूर्वक यो प्रस्ताव स्वीकार गरेका थिए। सतिया त उदासै भइन्। घर आएर राम नरेशले भकपकाउँदै सम्झाए, घाटा लाग्ने भयो भनेर किन मन दुखाउँछेस्? मैयाले कृपा गरेर हामीलाई 10 असर्फी दिइन् भने हामीले अरूलाई 2वटा मात्र दिइन् भनिदेऊला, बातै खतम। सत्याले चित्त बुझाए जस्तो त गरिन्, तर मन शान्त थिएन। उनी सबैभन्दा बढी नैनी र रमैयासित रिसाएकी थिइन्। हिजोसम्म तिनीहरू सत्याका सबैभन्दा मिल्ने साथी थिए, तर आज तिनीहरूले उनलाई पञ्चैतीसम्म पुर्याए, हातै हाले। सत्या फतफताइन्, नाश होस् तिनीहरूको। यति सराप्दा पनि सत्याको मन शान्त भएन। रात छिपिएपछि उनी कसैले नदेख्ने गरी नैनीको घर पछाडि गइन्। नैनीले रोपेको फर्सी गजबले सप्रिएको थियो र त्यसको झ्याङ छाप्रो माथि माथि चढेको थियो। भर्खर ससाना बतिलाहरू लाग्न थालेका थिए। गाउँमा चोर औंलाले देखायो भने सबै बतिलाहरू कुहिएर झर्छन् र फर्सी राम्ररी फल्न पाउँदैन भन्ने भनाइ थियो। सत्याले त्यही गरिन्। फर्सीका हरेक बतिलाहरूतिर उनले चोर औंला देखाइन्। रमैयाको घर पछाडि गएर पनि त्यसै गरिन्। नभन्दै केही दिनपछि नैनी र रमैयाका घरका फर्सी नराम्ररी बट्नै नपाई कुहिएर फुतफुत झर्न थाले। सतियाको मनको अग्नि शान्त हुँदै गयो, तर एउटा अर्को चिन्ताले भने उनलाई अझै छोडेको थिएन। उनले र राम नरेशले पञ्चायतीमा आधा असर्फी गाउँलेहरूलाई दिने बाचा त गरेका थिए, तर त्यो बाचा झुटो थियो। त्यसैले उनलाई आफ्नै झुटले कुटु कुटु खाइरहेको थियो। उनले झुटो बोल्यो भने विपत्तिहरू आउँछन् भन्ने सुनेकी थिइन्। त्यसैले उनले आफूलाई कौवाले टोकेको र गधाले दैलोमा पिसाब फेरिदिएको सपना देख्न थालिन्। रामलालले कुनै दिन भनेका थिए, खराब सपनाले परेशान गर्यो भने तुलसी मैयालाई आफ्नो सपना सुनाउनु पर्छ। सतियाको घरमा तुलसी मठ थिएन, सवितरी र रामलालको घरमा मात्र थियो। तर क्यालेन्डर काण्डपछि उनीहरूको तिनीहरूसित मन मरेको थियो। उनले बजारमा फोहोर बटुल्न जाँदा सुर्खेत रोडको एउटा घरको आँगनमा तुलसीको सुन्दर मठ देखेकी थिइन्। उनी त्यहीँ गइन्। बिस्तारै गेट खोलिन्। सोचिन्, मैयाको दर्शन गर्न आएकोमा कसले पो हकारला र। ढुक्क भएर तुलसी मठनिर पुगिन्। तुलसी मैया नमो नमो भन्दै तुलसीलाई प्रणाम गरिन् र आफूले देखेका खराब सपनाहरू एक एक गरेर सुनाउन थालिन्।
त्यो घरकी मालिकनी बरन्डामा तुलसी मठमा उभिएर आफ्नै स्वरमा फतफताइरहेकी सतियालाई देखिन्। उनी बरन्डाबाटै चिच्याइन्, लौ न मदिसिनी पछि बाउलाई जस्ती छे, तुलसी मठनेर उभिएर के के फलाक्दैछे। मालिकनीको हहल्ला सुन्ने बित्तिकै नोकर चाकर आएर सत्यलाई च्याप्प समाते र लछार्दै पछार्दै घरबाट निकाले। सत्याको देब्रे हात मर्कियो। बजारबाट हात मर्काएर आएको थाहा पाएर नैनीले मर्किएको हात लगाउन आफ्नो घरमै पिसेको शुद्ध बेसार दलिदिन्। रमैयाले तातो पानीसित खान एक साल पुरानो सक्खर ल्याइदिन्। सत्याको दुखेको हात चाँडै निको भयो, दुखेको मन झन चाँडै निको भयो। यसरी समाजमा एक्लिएका राम नरेशहरू फेरि समाजका हिस्सा बने। सतिया र राम नरेशलाई कुनै न कुनै दिन लक्ष्मी मैयाको हातबाट निस्केका असर्फी आफ्नो घरमा झर्छ भन्ने विश्वास अझै थियो। सतिया हरेक दिन बिहान अरहको बढनीले झटबुखार गर्नु अघि असर्फी खस्यो कि खसेन भनेर भुइँमा हेर्थिन्। अरू बेला पनि सतिया र राम नरेश लक्ष्मी मैयातिर आशापूर्ण नजरले हेरिरहन्थे। यो गाउँको इतिहासमा राम नरेश र सतिया नै त्यस्ता पहिला दम्पति थिए जो खाना खानु अघि हात जोडेर देवी मैयाको प्रार्थना गर्थे, निर्धनकै घर पधारो मैया, हमरो जीवन सम्हारो मैया। तर उनीहरूको प्रार्थनाको कुनै असर भएन। लक्ष्मी मैया उनीहरूको घरमा आइनन्, उनीहरूको जीवन सुधारिदिएनन्। मैयाको हातको असर्फी कहिल्यै उनीहरूको घरमा झरेन। एक दिन छुचुन्द्रले लक्ष्मी मैयाको क्यालेन्डर खाइदियो। सतिया केही दिन उदास भइन्, तर उनले अझ बुझेकी थिएनन् परेको बेला लक्ष्मी मैया होइन, गरिब गाउँलेहरू नै काम लाग्छन्। राति सतियाको महुवाको रोटी आगोमा सेक्दै राम नरेशसित भनिन्, देउतासित जति हात पसारे पनि उनीहरूबाट हामीले सलाइको एउटा काँटी पनि पाउँदैनौं। हामीले चुलो बाल्न त गाउँलेहरूसितै आगो माग्नुपर्छ। जिन्दगीभर दागा धरेर केही फाइदा छैन। एक दिन झगडा गरे पनि 100 दिन यिनीहरूसितै गलबहिया गरेर हिँड्नुपर्छ। हामीले आफ्नो मनलाई साधु बाबाको कछार जस्तो मैला बनाउनु हुँदैन। आफूबाट गरिबको कल्याण हुन नसक्ने भएपछि लक्ष्मी फेरि स्वर्ग फर्किन् र शेषनागमा मस्त निदाइरहेका भगवान विष्णुसँगै बसिन्। विष्णुले निन्द्रामा बरबराउँदै लक्ष्मीलाई सम्झाए, धनी गरिबको राजनीतिमा हामी देवताहरू फस्नु हुँदैन। भगवान विष्णुले यसो भनिरहँदा नापी कार्यालयमा प्रधानमन्त्रीको सरकारी निवासको अन्तिम कित्ता जग्गा पनि कुनै व्यापारी, माफिया या नेताको नाममा नामसारी हुने कागजात तयार हुँदै थियो। प्रधानमन्त्री मन्त्रीमण्डलका सदस्य, केही न्यायाधीश र वरिष्ठ सरकारी कर्मचारीहरूसित असर्फी गनिरहेका थिए। ठिक त्यही बखत रामनरेश सतियासित भनिरहेका थिए, हामीसित जमिन छैन, त्यसैले हाम्रो ठेगान छैन। बिना ठेगान लक्ष्मी मैयाले पठाएको असर्फी हाम्रो घरमा कसरी आउँछ? त्यसैले अरू केही नभए पनि हामीलाई हाम्रो जमिन जरुरी छ। झगडा गरेर रार मचाएर भए पनि हामीले हाम्रो भागको जमिन लिनै पर्छ। यो रहेको थियो कथा रार, कथाकार नयनराज पाण्डे। यो सँगै आजको लागि कथाहरू सकिएका छन्। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला। भोलिको भिडियोमा अरू कथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।